Happy Father's Day.
हाम्रो यस कार्यक्रममा।
गिफ्ट त गिफ्ट नै हो कि? फादर्स डेमा गिफ्ट नै हुन्छ कि? के हो?
ए, म भन्नु, ठ्याक्कै भन्नु म।
ल, ल, त नभने एकचोटि। होइन ड्याडी? होइन daddy? Hello everyone, welcome or welcome back again in my channel. This is me, Asmita Toena. फेरि पनि आइसकेको छु हजुरहरूको अगाडि एउटा नयाँ भिडियो लिएर। मेरो थम्बनेल अनि मेरो ब्याकग्राउन्ड हेरेर त थाहा पाइसक्नुभयो होला होइन, आज चाहिँ फादर्स डे हो। So happy Father's Day, Daddy. Daddy, happy Father's Day, Daddy.
Thank you.
So आज चाहिँ फादर्स डे, सो सबैलाई नै, अल अफ the फादर्सहरूलाई नै, सबैलाई नै ह्याप्पी फादर्स डे। अनि हाम्रो चाहिँ म कति महिनादेखि फादर्स डे मनाउन थालेको अरे मम्मी?
6 महिनादेखि।
6 महिनादेखि होइन, म यत्रो सानो हुँदादेखि नै ड्याडीले यसरी त्यो टिका लगाएर यस्तो गर्न थालेको। अनि हामी चाहिँ नेवार हो नि त, सो हाम्रो नेवारहरूको चाहिँ यसरी यो अन्डा र दही चाहिँ चाहिन्छ, चाहिन्छ नै हामी नेवारहरूको चाहिँ। सो अब चाहिँ हामी चाहिँ नेवार हो नि त। So आइज, welcome to my vlog. अब हामी दिउँसो यताउति हुन्छ, अनि बेलुका चाहिँ प्रायः हाम्रो घरमा चाहिँ मम्मी, हाम्रो घरमा चाहिँ प्रायः बेलुका नै हुन्छ। सबैको बेलुका मिल्ने भएर हो कि थाहा छैन, सधैँ नै यस्तै नै हुन्छ। सो अब चाहिँ हामी पूजातिर लाग्छौँ है त। अनि हाम्रो नेवारी कल्चरमा कसरी पूजा हुन्छ, के हुन्छ, त्यो हजुरहरूलाई पनि देखाउँछु, हेर्नुहोस् है त। So let's get into the video.
भयो
दिदीको पनि कुरा ढोक्छस् कि भाइ? यतिको कुरा चाहिँ ढोक्नुपर्ने हुन्छ है।
मैले
Daddy, happy Father's Day.
Thank you.
Happy Father's Day.
यहाँ
Welcome. Happy Father's Day.
Happy Father's Day.
Thank you.
Happy Father's Day.
Welcome.
Happy Father's Day. हजुर पनि खानुहुन्छ कि?
Happy Father's Day. हजुरले खानुहोस्।
सो वर्षैदेखि मनाउँदै आएको मेरो ड्याडी, मेरो मम्मी, अनि अस्तिनाको भ्लगमा पनि हेरिसक्नुभयो होला होइन, मेरो मम्मी ड्याडीलाई चिनिसक्नुभयो होला। असाध्यै राम्रो हुनुहुन्छ, तर फेरि सो सधैँ हाँसी खुसी रहनु होइन, दुईजना बुढाबुढी मिलेर बस्ने। अनि त्यसपछि होइन ड्याडी, होइन ड्याडी?
खै थाहा छैन, तिमीलाई थाहा होला।
So daddy, happy Father's Day. So मैले चाहिँ ड्याडीको लागि सानो गिफ्ट ल्याइदिएको छु। So daddy, happy Father's Day.
Thank you, thank you.
अब यो चाहिँ अनबक्सिङ गर्ने ल। ड्याडी, गेस गर्नु त के होला यो? गेस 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 पहिला के होला भन्नु त यो?
गेस गर्नु रे।
यो मेरो विचारमा
के होला?
नमजा न
नभन है।
अब चाहिँ गेस गर त।
के गिफ्ट होला यो खै?
खै मलाई थाहा नै भएन।
गिफ्ट त गिफ्ट नै हो कि? फादर्स डेमा गिफ्ट नै हुन्छ कि
नेपाल त
ए म भनिदिउँ, ठ्याक्कै भनिदिउँ म भनिदिउँ।
के हो? ल नभन्नु, ल त नभन्नु, एकछिन एकछिन, पहिला ड्याडीलाई, पहिला ड्याडीलाई,
नभन्नु न।
ए पेटी हो कि पर्स हो यो?
ड्याडी भन्नु ल।
पर्स हो, पर्स।
पर्स हो, ठ्याक्कै मिल्यो।
सो ड्याडी, सानो गिफ्ट भए पनि ह्याप्पी फादर्स डे। ल ल, कस्तो लाग्छ भन्नु ल, रियाक्सन दिनु ल।
Thank you, thank you,
ल खोल्नु ल।
अहिले त देखाएन पर्स हो। ल त्यहाँ मलाई फेरि
thank you. ल, एकदम राइट, गुड। छोरीले ल्याइदिएको गिफ्ट।
ल ड्याडी, खोलेर हेर्नु न राम्रोसँग, भित्र हेर्नु न, कस्तो लाग्यो भन्नु।
तर पर्स कहिले नि आफूले किन्नु हुँदैन भन्छ क्या,
ए भित्र एकदम राम्रो छ ल।
खाली खाली पर्स दिनु हुँदैन, त्यही भएर मैले पैसा पनि राखिदिएको थिएँ।
ए ल, ए राम्रो ल,
ड्याडी, कस्तो लाग्यो? अब मम्मी छेकिनु भयो कि क्या हो?
आफ्नै ठाउँमा सबै दिएन के गर्न
राम्रो ल, ल
पर्दैन,
भयो।
कस्तो लाग्यो ड्याडी?
होस् पर्दैन, यति भयो।
ड्याडी, कस्तो लाग्यो?
कस्तो लाग्यो रे?
एकदम राम्रो लाग्यो ल। पर्स ल्याइदिएको
तपाईँले राम्रोसँग हेर्नु नै भएको छैन।
हेरिसकेँ नि मैले, खोल्दै सबै।
त्यहाँ के
भित्र होइन, बाहिर, त्यो बाहिर बाहिर के छ ल भन्नु त्यहाँ?
ल बाहिर, ल बाहिर पनि हेरेसँग ल, राम्रो छ ल।
नाम तपाईँको आशा, आशा
बाबा बाबा
आस बहादुर, हाम्रो आस बहादुर त्यहाँ तपाईँको नाम।
एएस
ए एस ए आस बहादुर ए या ए एस ए ए एस ए लेख्नु पर्ने
एएसएच हो र एएसए हो। आशा,
आश हुन्छ क्या, अनि आस बहादुर हो नि त ड्याडीको त।
आशा हो नाम।
आशा हो भने नाम आशा मात्र क्या,
ए एस ए लेख्नु पर्ने।
त्यो त अनि आश त हो नि।
आकार मोटो स।
उयो आशा माथि बाबा बाबा लेख्नु।
बाबा।
राम्रो गर्नु, योभन्दा उन्नति प्रगति गर्नु। आज पर्स ल्याइदिनु भयो, भोलि योभन्दा बढी बढी गर्दै जानु, राम्रो होस्, सबैले मानु बुझ्नु,
प्रगति
ड्याडी, यो नि तपाईँलाई हो ल, यी छुइदिनु लाउनु। यो सबै तपाईँलाई हो ल।
सबै ड्याडीलाई होइन।
ल, so happy Father's Day daddy.
The happy Father's Day.
Thank you,
I love you
मलाई राम्रोसँग देखाएको त मन भन्छु मेरो बाउलाई,
welcome,
daddy, I love you.
खै मेरो बाउलाई happy
welcome, welcome.
Love you too भन्ने हो।
father यता ए ध्यान भने happy Father's Day dad.
Thank you.
Thank you.
ल।
Daddy, I love you, love you too भन्नु न।
Love you too.
ल ल अब रुक रुक रुक, ल रेडी 1 2 3 गो।
सबैजनालाई नमस्ते।
सबैलाई नमस्ते।
नमस्ते नमस्ते सबैजनालाई हाम्रो यस कार्यक्रममा।
सो आज चाहिँ फादर्स डे, अनि हामी चाहिँ सधैँ नै यति चारजना बसेर यति नै गर्छौँ होइन। मेरो बिहे भएको छैन, भाइको बिहे भएको छैन, अब कहीँ जानु पर्दैन। अनि हामी चाहिँ सधैँ नै प्रायः बेलुका नै मनाउँछौँ। सो ड्याडी, गिफ्ट कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
One second, happy Father's Day dad.
Happy Father's Day daddy.
मम्मीलाई पनि।
मम्मीलाई चाहिँ के को फादर्स डे हो र? सो मम्मी चाहिँ मामा घर गएर आउनुभयो, अनि हामीले चाहिँ सिम्पली यतिकै नै हामीले मनायौँ। सो हाम्रो नेवारी कल्चरमा के हुन्छ, कसरी हुन्छ त मैले देखाइहालेँ। यो अन्डा सगुन र अन्डा र दही सगुन is most important. So यो किन चाहिन्छ अन्डा सगुन भनेर के थाहा छ ड्याडी तपाईँलाई? थाहा छैन होला। नेवारी कल्चरमा, नेवारीमा यसको केही भनाइ छ त छैन होला यस्तो त?
किन हुनु छ नि, हुन्छ नि।
नेवारीमा यो के अरे अन्डालाई खे भन्छ, खे सोगन।
के सगुन?
खे सोगन भने जे गरे पनि, जे कार्यक्रम जे उ गरे पनि खे सोगन चाहिन्छ।
राम्रो हुन्छ सगुन।
हाम्रो मान्छे विदेश जाँदा होस्, मान्छे जन्मिँदा होस्, अनि हाम्रो जे नैमा पनि इभेन्टमा पनि राम्रो
हरेक राम्रो कुरा गर्दाखेरि सगुन लिन्छौँ।
सो सगुन लिन्छौँ। सो हाम्रो चाहिँ
यो राख्ने होइन है, राख्ने होइन नि फेरि कस्तो यो।
हाम्रो यो रमाइलो पल चाहिँ हामीले क्याप्चर गरेका छौँ होइन। सो आजको लागि चाहिँ यति नै।
हस् त, धन्यवाद, नमस्ते, जोजोलपा,
यति भन्दै आजको भिडियो चाहिँ हामीले यहीँ गर्नुपर्ने हुन्छ।
Peace out, yo, bye bye.
So हाम्रो चाहिँ अब पूजा गरिसकेपछि हामी खाना खान्छौँ। मैले चाहिँ खाना बनाएँ, अनि त्यसपछि मासु बनाएँ, अनि त्यसपछि अलिकता पापड, ला पापड त
बिमारी भयो बिमार आदमी हुँदैन है। के बनाएको के बनाएको बनाएको?
ऊ भइसक्यो, मैले त्यही भनेको।
ओसी नै सकेछ। अब खाना खान्छौँ ल साथीहरू। सो हामी चाहिँ अब खाना खान्छौँ।
पापड।
पापड पनि खायौँ, मम्मीले पापड खाँदै हुनुहुन्छ। त्यसो गर्नु न, मासु कस्तो छ ड्याडी? मासु कस्तो छ?
ए एकदम ठिक छ।
कस्तो राम्रो आएको।
मैले कस्तो बनाउँछु रे ड्याडी मासु?
ए राम्रो बनाउँछ मासु।
साँच्चीकै भन्नु न।
ए गिरबिर गरेर वाह बनाउँछ।
गिरिबिरी गरेर ड्याडी कसरी गिरिबिरी?
कस्तो राम्रो आएको।
गिरबिर
ग्रेभी।
ग्रेभी।
ड्याडीलाई चाहिँ, हाम्रो ड्याडीलाई चाहिँ चिकन फिटिक्कै मन पर्दैन। चिकन ल्यायो भने होइन एक पिस पनि नखाइदिने क्या, ग्रेभी मात्रै खाने अनि नखाने हो।
विदेशमा डेली चिकन खानु होला।
त्यही भएर मैले राँगाको मासु नै लिएर आएको। हजुरहरू पनि खाना खानुहोस् ल त, मैले पनि खाना खाएँ ल। मिठो। सो हाम्रो चाहिँ पूजासुजा पनि सक्यो अनि एकदमै नै रमाइलो भयो फ्यामिलीसँगको हरेक। मलाई चाहिँ कस्तो अहिले हुन्छ नि सबै क्याप्चर गर्नु मन लाग्छ क्या, अनि म त कस्तो कस्तो रमाइलो लाग्छ क्या, कस्तो रमाइलो लागिरहेछ क्याप्चर गर्नुलाई पनि होइन, हजुरहरूलाई सेयर गर्न पनि रमाइलो लागिरहेछ। सो हेरेर यो भिडियो हेरेर के कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि त्यसपछि के सोध्न चाहनुहुन्छ भने पनि सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा। सो आजको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. So see you in next video, till then bye bye.